नेपालको संविधानले प्रत्याभूत गरेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका तथा विधिको शासनको सुनिश्चितता गर्दै भरोसायोग्य न्याय प्रणालीको स्थापना र संविधानको कार्यान्वयनमा आफ्नो स्पष्ट प्रतिबद्धता समेत व्यक्त गर्दछु।
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
रामकुमारी झाँक्रीको छलाङसँगै लुम्बिनी प्रदेशका नेतामाथि थपिँदै राजनीतिक चुनौती। जनजाति महासंघका पूर्व अध्यक्ष राजकुमार लेखी नेकपा एमालेमा प्रवेश। एकाएक सर्वोच्च अदालतको यस्तो घोषणाले केपी शर्मा ओलीको ठूलो जित। देउबा सरकारमा निकै ठूलो हलचल। माधव कुमार नेपालको पार्टी खारेज हुन सक्ने। अब सिंहदरबारमा खड्गप्रसाद ओलीको प्रवेश त उहाँको जिन्दगीमा समाप्तै भयो। रामकुमारी झाँक्री लोसपा छोडेका राजकुमार लेखी एमालेमा प्रवेश गरेपछि मच्चियो भाँड भैलो। नेकपा एमाले विधान महाधिवेशन समूहगत छलफलको रिपोर्टिङ सकियो। अध्यक्ष केपी शर्मा ओलीले समापन सम्बोधन गर्दै नेकपा एमालेको प्रथम विधान महाधिवेशन सुरु। देउबा सरकारमा मन्त्री र मन्त्रालयको भागबण्डा नमिल्दा प्रचण्ड भए आक्रोश, माधव कुमार नेपाल निराश। एकाएक राष्ट्रपति भण्डारीको यस्तो घोषणा केपी शर्मा ओलीदेखि प्रचण्डसम्मको हो सुन्ने। र नेकपा एमाले फेरि फुटको सङ्घारमा भीम रावलले नयाँ पार्टी खोल्ने चेतावनी। भीम रावल सहित 10 नेताले एमाले छाड्ने तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्रीले अब नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएर सिंहदरबार प्रवेश गर्ने कुरा सम्भव नभएको बताएकी छिन्। आज बिहान नेपाली रेडियो नेटवर्कबाट प्रसारण भएको नेपाली बहस कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएकी हुन्। उनले भनिन्, अब सिंहदरबारमा खड्गप्रसाद ओलीको प्रवेश त उहाँको जिन्दगीमा समाप्तै भइसकेको छ। जनादेशलाई कुल्चिएको व्यक्तिलाई फेरि पनि जनताले मौका दिन्छन् भन्ने लाग्दैन। खड्गप्रसाद ओली र उनका 70 करोडदेखि सबै प्रकरणहरू सिंहदरबारमा छिर्नु चाहिँ करिब करिब अब अन्तिम नै भयो। अब सम्भव छैन त्यो कुरा परसु छ नेत्री रामकुमारी झाँक्रीले यस्तो बताएकी छिन्। व्यक्ति पूजा गरेर कम्युनिस्ट आन्दोलनलाई धराशयी बनाएको इतिहास चाहिँ संसारभरि देखेको, सुनेको, पढेको हो। त्यसकारण उही कथामा पनि पढेको हो, फिल्ममा पनि देखेको हो। यो एक प्रकारको कुम्भ मेला हो। यो विचारविहीनहरूको व्यक्ति पूजा हो अनि व्यक्तिको शक्ति प्रदर्शन हो। त्यहाँ जम्मा भएका मान्छेहरूले कुनै विचार विवेकको प्रयोग गरेका छैनन् जस्तो पनि लाग्दैन, किनभने अग्ला अग्ला पुतलाको प्रतिमा ठानेर त्यसको मुनि होचो कदका मनुष्य रूपी मान्छेहरू नै निच्च हाँसेको देखिएको छ। त्यसैले गर्दा कम्युनिस्ट आन्दोलन साँच्चै नै धराशायी भएको उनले बताएका छिन्। त्यो दक्षिणपन्थी विसर्जनबारतर्फ गएको थियो र व्यक्तिवाद र अहंकारले त्यसलाई सकेको छ भनेर जुन निष्कर्ष साथ त्यो पार्टीबाट विद्रोह गर्यौं हामीले, त्यो चाहिँ सार्थक नै छ। यही नै छ हाम्रो कुरा, आज प्रमाणित भएको छ, रामकुमारी झाँक्रीले भनेकी छिन्। नेकपा एमाले अब दिन प्रतिदिन सकिँदै गएको र माधव कुमार नेपालको पार्टी देशकै शक्तिशाली पार्टी बन्ने रामकुमारी झाँक्रीले ठोकुवा गरेकी छिन्। दर्शकबिन त्यसैगरी नवगठित लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालबाट राजीनामा दिएका नेता राजकुमार लेखी आज नेकपा एमालेमा प्रवेश गर्ने भएका छन्। आज एमालेको विधान महाधिवेशन स्थल गोदावरीमा अध्यक्ष केपी शर्मा ओलीको हातबाट टीका लगाएर लेखीसँगै अरू नेता कार्यकर्ता पनि नेकपा एमाले प्रवेश गर्न लागेका हुन्। आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष तथा थारू कल्याणकारिणी सभाका पूर्व महामन्त्री लेखीले 3 दिन अघि लोसपा परित्याग गरेका थिए। साबिक जसपाको केन्द्रीय कार्यकारिणी समिति सदस्य रहेका लेखीले विचार र भावना मिल्ने पार्टी रोज्ने क्रममा आफू एमालेमा प्रवेश गर्न लागेको जानकारी दिएका छन्। नेकपा एमाले।
नेता शेरबहादुर तामाङका अनुसार बिहान 11:30 बजे पार्टी प्रवेश कार्यक्रम रहेको थियो। लेखीले 2040 सालदेखि एमालेको विद्यार्थी संगठनमा काम गरेका थिए। वामपन्थी राजनीतिप्रति झुकाव राख्ने लेखीले 2046 सालपछि एमालेबाट सक्रिय राजनीतिमा प्रवेश गरेका थिए। लेखीले 2068 सालमा एमाले परित्याग गरी नागरिक पार्टी गठन गरेका थिए। उनी 2046 सालमै थारू कल्याण कार्यकारिणी सभाको सदस्य समेत रहेका थिए। दर्शकबिन, त्यसैगरी मन्त्रालय भागबण्डाका विषयमा सहमति जुटाउन आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्तासीन गठबन्धन कार्यदलको बैठक बसेको छ। सरकार गठन भएको 80 दिनसम्म पनि मन्त्रीपरिषद विस्तार हुन सकेको छैन। गठबन्धन कार्यदलले मन्त्रालय भागबण्डालाई टुङ्गो लगाउने बताइएको छ। नेकपा माओवादी केन्द्रले पार्टीबाट सरकारमा सहभागी हुने मन्त्रीको नाम आज टुङ्गो लगाउने भएको छ भने मन्त्रीहरूबारे छलफल गर्न आइतबार स्थायी कमिटी बैठक बस्ने तयारी भए पनि समय भने निश्चित भइ नसकेको पार्टी केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालले जानकारी दिएका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सल्लाह गरेर बैठकको समय निश्चित गर्ने उनको भनाइ छ। सत्ता गठबन्धनका दलहरूको असोज 6 गते बसेको बैठकमा एक साताभित्र मन्त्री परिषदलाई पूर्णता दिने सहमति जुटेको थियो। तर मन्त्रालय भागबण्डामा कुरा नमिल्दा मन्त्री परिषदले पूर्णता पाउन अहिलेसम्म सकेको छैन। नेकपा एमालेको प्रथम विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीसहितका नेताहरूले जवाब दिँदैछन्। राजनीतिक प्रतिवेदनबारे पार्टी अध्यक्ष केपी शर्मा ओली, सांगठनिक प्रतिवेदनबारे महासचिव ईश्वर पोखरेल र विधान संशोधन प्रस्तावबारे उपमहासचिव विष्णुप्रसाद पौडेलले जवाब दिने भएका छन्। देशभरबाट 6347 प्रतिनिधि सहभागी महाधिवेशनमा शनिबार राजनीतिक प्रतिवेदन, सांगठनिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमाथिको छलफल सकिएपछि नेताहरूले जवाब दिन लागेका हुन्। प्रतिवेदनमाथि 10 समूहमा छलफल भएको थियो। नेताहरूले जवाब दिएपछि प्रतिवेदनलाई संशोधन सहित पारित गरेर आजै महाधिवेशन सक्ने तयारी भएको नेता खिमलाल भट्टराईले जानकारी दिएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशन अन्तर्गत काठमाडौँ जिल्लामा शनिबार भएको नगर अधिवेशनको परिणाम आउने क्रम जारी छ। पछिल्लो परिणाम अनुसार गोकर्णेश्वर नगर कार्य समितिको सभापति पदमा कुमार लामा निर्वाचित भएका छन्। शङ्खरापुर नगरपालिकाको सभापतिमा दिलीप कुमार श्रेष्ठले 86 मत प्राप्त गरी विजयी भएका छन् भने त्यस लगतै कागेश्वरी मनहरा नगरपालिकाको सभापतिमा उद्धव दाहाल विजयी भएका छन्। तारकेश्वर नगरपालिकाको सभापतिमा कृष्णहरि महर्जन निर्वाचित भए भने यस्तै बुढा नीलकण्ठ नगरपालिकाको सभापतिमा राजाराम बुढाथोकी 155 मत प्राप्त गरेर निर्वाचित भएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रले पार्टी निकट विद्यार्थी संगठन अनेरा सहयोग क्रान्तिकारीको अध्यक्ष चयन गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो शनिबार बसेको स्थायी कमिटी बैठकले अनेरा सहयोग क्रान्तिकारीको अध्यक्ष चयन गर्ने जिम्मेवारी अध्यक्ष दाहाललाई दिने निर्णय गरेको हो। विद्यार्थीको राष्ट्रिय सम्मेलन चलिरहेको छ, त्यसको नेतृत्व चयनको विषय थियो। त्यसमा हामीले सम्भावित सबै पात्रहरू अहिलेको उपाध्यक्षदेखि हट्नेसम्मका सबैबारे छलफल गरियो। सबै पात्रहरू समान हैसियतका छन्, समान क्षमता राख्छन्। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका प्रवक्ता कृष्णबहादुर महराले भनेका छन्। ती मध्येमा छनौट गर्ने जिम्मेवारी अध्यक्ष कमरेडलाई दिएको छ। बैठकमा पार्टीको विशेष प्रदेश कमिटी 91 जनाको बनाउने प्रस्ताव पनि गरिएको छ। सो प्रस्ताव नेताहरूलाई अध्ययनका लागि दिएको र अब बस्ने अर्को स्थायी कमिटीको बैठकले त्यसबारे निर्णय गर्ने पनि प्रवक्ता महराको भनाइ छ। बैठकमा सरकारमा सहभागी हुने नेताहरूको बारेमा पनि छलफल नभएको माओवादी केन्द्रले जनाएको छ। दर्शकबिन, त्यसैगरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले केपी शर्मा ओली आत्मप्रशंसामा रमाइरहेको टिप्पणी गरेका छन्। काङ्ग्रेसको तनहुँ भानुनगर समितिको आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता पौडेलले भने, पुष्पलाल श्रेष्ठ, मदन भण्डारी, मनमोहन अधिकारी कसैको फोटो छैन। अधिवेशनमा जताततै ओलीका फोटा राखिएको छ। ओली तानशाह बनेर आत्मप्रशंसामा रमाइरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले देशलाई तानशाहीतर्फ लैजान खोजेपछि आफूहरूले रोकेको उनले दावी गरेका छन्। संविधान र लोकतन्त्रको रक्षाका लागि लड्न नै आफूले राष्ट्रपति पद अस्वीकार गरेको पौडेलको भनाइ छ। उनले पार्टीको 14औं महाधिवेशनमा जित्ने र हार्ने दुवै मिलेर एकताको यात्रा अगाडि बढाउनु पर्ने बताएका छन्। जित र हारलाई स्वाभाविक रूपमा लिएर एकता र सद्भावको यात्रा बढाउनु पर्ने पौडेलले बताएका छन्। पौडेलले भने कम्युनिस्टबाट लोकतन्त्र बस्न नसक्ने भइसक्यो। लोकतन्त्र बचाउने भनेको काङ्ग्रेसले मात्रै हो। देशमा लोकतन्त्र बचाउने काम काङ्ग्रेसले जिम्मेवारीपूर्वक वहन गर्नुपर्छ। त्यसको अभिभारा काङ्ग्रेसलाई आइपरेको छ। सिंहदरबारका अधिकार गाउँ गाउँमा आएको प्रसङ्ग उल्लेख गर्दै नेता पौडेलले काङ्ग्रेसको नेतृत्वमा ल्याएको संविधानमाथि आक्रमण हुन सक्ने भएकाले परिवर्तन बचाउनका लागि अझै पनि सङ्घर्ष गर्न बाँकी रहेको स्पष्ट पारेका छन्। नेपालमा अझै पनि लोकतन्त्र सुनिश्चित नभइसकेको र लोकतन्त्रका लागि लडाईँ गर्न अझै बाँकी रहेको टिप्पणी गरेका छन्। नेपाललाई कमजोर बनाउने षड्यन्त्र भइरहेको बताउँदै त्यसका विरुद्धमा कम्मर कसेर लाग्न आग्रह गरेका छन्।